सामान्य ब्राह्मणलाई, गायत्री नजप्ने ब्राह्मणलाई, यसो ब्राह्मणको कुलमा जन्मेको व्यक्तिलाई दिएको जुनै जमिनदान, गाईदान, अन्नदान, वस्त्रदान, त्यसको पुण्य केवल 10 वर्षमा समाप्त हुन्छ। शिवपुराणको वचन भनेदेखि अब सुन्दै जानु, जो गायत्रीको राम्रो उपासना गर्ने ब्राह्मण हुन्छ, 24 लाख गायत्री जप गर्नेवाला, भगवानको सेवा गर्नेवाला, अथवादेखि त्यसलाई दिएको दानले सत्यलोक भनेको ब्रह्मालोकमा पुर्याउँछ। त्यो व्यक्तिले दिएको दानको प्रभावले ब्रह्माजी भएको ठाउँमा पुर्याउँछ। गायत्रीको 24 लाख पुनश्चरण गरेर जप्नेवाला ब्राह्मणलाई दान दिँदा दान दिनेवाला दातालाई यही कुरो तपाईँहरूमा हाम्रो लामा दिदी बहिनी राई लिम्बू मगरमा पनि घट्छ, दर्जी विश्वकर्मामा पनि घट्छ। प्रेमले भनिदिनु न एकपल्ट मिठो गरेर राधे राधे। अब भगवान विष्णुका भक्तलाई दिएको दानले वैकुण्ठ लोकको प्राप्ति हुन्छ। पहिले मन्त्र सुन्नु। गायत्री जपयुक्तस्य सत्यहि दश वर्षिकः विष्णुभक्तस्य विप्रस्य दत्तं वैकुण्ठदं विदुः। गायत्री मात्रै उपासना गर्ने ब्राह्मणलाई दिएको दानले गरिकन भगवान ब्रह्मलोकमा प्राप्ति हुन्छ। तर गायत्रीको उपासना गर्छ, भगवान नारायणको उपासना गर्नेवाला परम भक्त परम वैष्णव छ भने त्यसलाई दिएको दानले वैकुण्ठ लोकको प्राप्ति हुन्छ। त्यसैले तपाईहरूका घरमा गुरुदेव भूदेवहरू आउँदा, ब्राह्मण देवताहरू आउँदा सत्कार गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, गुरुजी भन्नुहुन्छ, लामालाई झुक्नुहुन्छ। हामी पनि झुक्ने योग्य बनिनुपर्छ। पहिले पुराणको वचन हो यो, मिथ्या हुँदैन, कुरो बुझ्नुभयो नि। अब भगवान शिवका भक्तलाई दिएको दानले कैलाश लोकको प्राप्ति हुन्छ। शिव भक्तस्य विप्रस्य दत्तं कैलाशदं विदुः ततश्लोकपभोगार्थं सर्वेषां दानमिष्यर्थे। गायत्रीको पनि जप गर्नेवाला ब्राह्मण होस्, शिवजीको पनि राम्रो सेवा गर्ने ब्राह्मण होस्, ब्राह्मण देवतालाई त्यसरी घरमा पूजा गरेर तपाईँले दिएको अन्नदान, वस्त्रदान, गौदान र सुनदान जे जे गर्नुहुन्छ, यसो दक्षिणादान गर्नुहुन्छ, त्यस्ता दान दिएकोले शिवलोक प्राप्त हुन्छ। शिवपुराण विद्येश्वर संहिता 15 अध्याय श्लोक नम्बर 24-25 हेर्नु जानुहोला। कुरो बुझ्नु भने ए भइगयो नि, जान चलाइदिँदा पनि भइगयो नि, दिइहालेँ भनेर हुँदैन, त्यसको पनि विभाजन छ। कुरो बुझ्नुभयो नि त। तपाईँले दिएको दानले मैले तास खेलेँ भने तपाईँलाई नरकमा पुर्याउँछ। तपाईँले दिएको दानले मैले जुटपत्ती खेलेँ भने नरकमा पुर्याउँछ। तपाईँले दिएको दानले मैले जथाभावी ट्याब्लेट गोटी खाएँ भने तपाईँलाई नरकमा पुर्याउँछ। र भगवान नारायणको भक्त होस्, भगवानका उपासक हुन्, गायत्री राम्रो जप गर्ने होस्, विष्णुलोक प्राप्त हुन्छ, शिवका शिवलोक प्राप्त हुन्छ। कुरो बुझ्नुभयो नि त। यस्ता कुराहरू नबिर्सिनु है भक्तजन।